दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहबीच फुट पैदा गराउने खालका कसरतहरू आफ्नै भित्रबाट र बाहिरबाट भइरहेका छन्, त्यो सतहमा आइरहेको देखिन्छ। दर्शक, स्वार्थ हासिल गर्नको निम्ति हरेक किसिमका प्रपञ्चहरू हुन्छन्, त्यो स्वाभाविक हो। सरकारले काम गर्दैछ, आफ्नो तरिकाले काम गर्दैछ, तर सरकारले गरिरहेका कामहरूप्रति असन्तुष्टि बढिरहेका छन्। कतिपय व्यक्तिहरूलाई लागिरहेको छ कि सरकारले गरिरहेका कामहरू जनअपेक्षित छैनन्, त कतिपयलाई लागिरहेको छ सरकारले पूर्वाग्रहपूर्ण काम गरिरहेको छ। यी दुवै कुरामा सत्यता छैन भन्ने कुरा लगभग सरकारका कामहरूबाट स्पष्ट हुँदै गइरहेको छ। सरकारले धेरै परिणामदायी कामहरू गर्ने लक्ष्य निर्धारण गरिरहेको छ। सबभन्दा पहिले त 35-36 वर्षदेखि थुप्रिएको फोहोर कसिङ्गरलाई सफा गर्न यहाँ केही समय लाग्नु स्वाभाविक हो। बालेन नेतृत्वको सरकार त्यसैमा लागिरहेको छ। विदेशी कूटनीतिक नियोगका व्यक्तित्वहरू भेटघाटका दौरानमा प्रधानमन्त्री बालेन शाहका कामहरूप्रति अत्यन्त सन्तुष्ट भएको प्रतिक्रिया सार्वजनिक गरिरहेका छन्। तर प्रधानमन्त्री बालेन शाहसँग विपक्षी राजनीतिक दलका नेताहरू असन्तुष्ट भइरहेका छन्। उनीहरूको असन्तुष्टि के कारणले हो भन्ने कुरा देखिएको छ, स्पष्ट छ। उनीहरूको असन्तुष्टि भनेको सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान कारबाहीको दौरानमा नेताहरू तानिने बढी सम्भावना छ। केही बिचौलियाहरू तानिएकै कारणले गर्दा बिचौलियाहरूसँग जोडिएका नेताहरू पनि तानिने बलियो सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन। यसकारण विपक्षी दलका राजनीतिक दलका नेताहरू सङ्गठित बन्ने र बालेन नेतृत्वको सरकारका विरुद्धमा प्रहार केन्द्रित गर्ने प्रयास भइरहेको छ। तर उनीहरू आफैमा विभाजित भइरहेका छन्, फुट पैदा भइरहेको छ। काङ्ग्रेस विभाजित छ, एमाले विभाजित छ, नेपाली कम्युनिस्ट पार्टी विभाजित छ, मधेस केन्द्रित दलहरू विभाजित छन्। यिनीहरू सङ्गठित बन्ने सम्भावना छैन, तर बालेन विरुद्धमा सङ्गठित बन्न प्रयास यिनीहरू बीचमा भइरहेको छ। यस्तै परिस्थितिलाई मध्यनजर गरेर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी आबद्ध सांसदहरूलाई संसदीय दलको कार्यालयमा बोलाएर बृहत छलफल गर्नुभयो। त्यो छलफलका क्रममा सभापति रवि लामिछानेसँग उपस्थित सञ्चारकर्मीहरूले गम्भीर प्रश्न गरे। सञ्चारकर्मीहरूको प्रश्नमा हाँस्दै रमाउँदै ठट्यौली पारामा आवश्यक पर्ने खालका जवाफहरू रवि लामिछानेले दिनुभयो, जो जवाफहरूले बालेन र रवि लामिछाने बीचको फुटको चर्चा के हो, रवि लामिछाने र प्रधानमन्त्री बालेन बीचको साझा प्रतिबद्धता के हो, साझा मिसन के हो, देश बनाउनको निम्ति साझा मिसन बनाएर अगाडि बढेका हामी दुई प्रधानमन्त्री बालेनजी र म कुनै पनि हालतमा मिसनबाट बाहिरिने सम्भावना छैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर आश्वस्त तुल्याउनु भएको छ। म दर्शकवृन्दहरूलाई आज मेरा कुराहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका मिसन के हुन्, प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीचमा भएका सम्झौताहरू के हुन्, यो विषयमा अलि बुझिने गरी, अलि स्पष्ट हुने गरी, अलि छर्लङ्ग पार्ने गरिकन उहाँले व्यक्त गर्नुभएको छ। त रवि लामिछानेकै शब्दमा तपाईँहरूलाई म सुनाउन चाहन्छु।
प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
एउटा मेरो प्रश्न छ,
कवि हृदय सकिएकै छैन यो, सकिन दिउँ न यो।
एकैछिन जवाब हतार। अब साथीहरूले
सवाल पनि लिउँ न यार, सवाल पहिला सुनौ के
उहाँले त्यत्रो भन्नुभयो,
एउटा कुरा त्यो छ, साथीहरूको चाहिँ जस्तो केन्द्रीय समितिलाई परिपूर्ण गर्ने कुरा भनेको यो 5 वर्षभित्र गर्ने कार्य हो।
के अरे जवाब सुनौँ।
यो हामीले 5 वर्षभित्र गर्ने कार्य भएको हुनाले साथीहरूलाई के बताउन चाहन्छु भने हामी यताको उताको नाम आउने कतैको पनि छैन। रासोपा एक हो, हामीले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेको हुनाले यो एउटा सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4 जना गरौँला, पर्सि 5 जना गरौँला, अर्को दिन 10 जना गरौँला। उसले कसैले नाम दिने नै होइन, यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन।
त्यो चाहिँ कविता जस्तो भयो कि सभापति।
हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला। त्यो साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन हामीमा, कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको मेन्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथी हो। यो सेन्सिटिभ विषय हो। हामी यसको सेन्सिटिभिटी बुझ्दछौँ, यसको संवेदनशीलता बुझ्दछौँ। त्यही संवेदनशीलता बुझेर इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, पाँचौँ महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक, ध्यानपूर्वक, राजनैतिक सुझबुझका साथ देशको भविष्य, इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
सभापतिज्यू, एउटा प्रश्न।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यक्त गरेका शब्दहरू र रवि लामिछानेले त्याग गरेका भावनाहरू। जसरी प्रधानमन्त्रीमा बालेनलाई समर्थन जनाएर चुनाव प्रचार अभियानमा रवि लामिछानेले फड्को मार्नु, त्यहीँबाट रवि लामिछानेले त्यागको भावना देखाउनु भएको छ, हामी सबैले देखेको कुरा, जसले गर्दा बालेनको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धताको बाटो खुल्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत पाउने वातावरण पनि बन्यो। दुई तिहाई बहुमतको नेतृत्वको सरकारको जिम्मेवारी लिने वातावरण पनि बालेन शाहलाई बन्न पुग्यो। त्यसले गर्दा यी दुवै एक अर्कामा परिपूरक छन्, रवि र बालेन। रवि नभए बालेन थिएनन्, बालेन नभए रवि थिएनन्। यी एकले अर्कालाई बुझेका हुनाले हावाको भरमा म एक्लो भएको, प्रधानमन्त्रीले एक्लो भएको भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ भनेर सोधेको प्रश्नमा पनि दिनुभयो रवि लामिछानेले। त्यो कवि भावनाको व्यक्तित्वले कवि लेख्ने बेलामा लेखेको हुन्छ, त्यसको आधारमा तपाईँहरूले अनर्थ व्याख्या गरेर त्यसलाई गलत बाटोतर्फ नलग्नुहोस्। रवि लामिछानेको जवाफ यही छ। त्यसले गर्दा दर्शकवृन्द, हामीले हेर्ने कुरा के हो भने परिणाम हेर्ने हो। 35-36 वर्षसम्म बिग्रेको देशको, भत्ताभुङ्ग भएको देशको अवस्थालाई 5 दिनमा परिणाम खोज्न हुँदैन। हामीले परिणाम पाउनको लागि केही अवधि प्रतीक्षा गर्नै पर्छ। प्रतीक्षा गरौँ, परिणाम पक्कै पनि सकारात्मक आउनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।